Hey guys, welcome back to my channel. र आजको भ्लगमा चाहिँ आज हाम्रो भाउजूको बर्थडे हो। सो हामी चाहिँ सानो स्मल पार्टी जस्तो घरमा गर्नेवालामा छौँ। बाहिर जाने, बाहिर खान जाने भन्ने प्लान बनाएको थियो, बट त्यो क्यान्सल भयो because of some reason. त्यही भएर चाहिँ अब चाहिँ आजको किनमेलहरू चाहिँ मैले गर्नेवालामा छु। सो म यहाँ चाहिँ केक किन्न आएँ गाइजहरू। लुक एट मी, जहाँ गएँ नि वाक्क पार्ने गरे। सो मैले चाहिँ यहाँनिर भाउजूको लागि केक अर्डर गर्न लागेको। यहाँनिर कति धेरै चिजहरू छ। सो म चाहिँ आइपुगेँ यहाँनिर मिनिमार्ट 79। यहाँनिर मेरो खासै केही लिनु छैन, म जस्ट पापड अनि चिसो मात्र लग्ने हो, अरू त खासै केही पनि छैन यहाँ। सो यसपालिको बर्थडे चाहिँ यस्तो सिम्पल टाइपको हुनेवालामा छ भाउजूको चाहिँ। अनि भाउजूहरू चाहिँ उता माइतमा पनि गएर अनि त्यहाँ पनि सानो पार्टी जस्तो छ अरे, अनि त्यसपछि यहाँ आउनुहुन्छ अरे। त्यही भएर मम्मी म मिलेर चाहिँ यहाँनिर बनाउनु लागिरहेका छौँ। सो त्यही हो। अनि मेरो एउटा कमजोरी भनेको चाहिँ म कसैको पनि बर्थडे दिमागमा राख्नै सक्दिनँ कि। त्यो मेरो बेस्टीले हेरिरहेको छ भने मेरो बेस्टी म हामी दुईजना सँगै भएको 15 वर्षभन्दा बढी भइसक्यो होइन, उसको म बर्थडे कहिल्यै सम्झिन सक्दिनँ कि। त्यो म डेटमा चाहिँ एकदम कमजोर छु। अनि भाउजूको पनि म झन् मेमोराइजै गर्न सक्दिनँ कि, त्यो आफ्नो बर्थडे बाहेक अरू कसैको पनि यादै हुँदैन। सो त्यही हो, मेरो चाहिँ म सम्झिनै सक्दिनँ कि। सानो पार्टी टाइप गर्नेवालामा छ भने त मम्मी यस भन्नु न।
यस।
पक्का।
अनि अर्को भनेको चाहिँ मलाई बेलुन फुलाउँदा यति डर लाग्छ नि, त्यो फुट्छ फुट्छ जस्तो लाग्छ होइन। अनि त्यही भएर मैले चाहिँ कस्तो डराइ डराइ आँखा पनि छोपी छोपी पुरै फुलाउँदै थिएँ यहाँनिर। त्यसपछि मैले चाहिँ जस्तो आउँछ त्यस्तै खालको सिम्पल डेकोरेसन गर्ने सोचेको थिएँ होइन। अनि त्यो ह्याप्पी बर्थडे लेखेको त्यो स्ट्राइप टाइपको हुन्छ नि, त्यो सोल्डरवाला चाहिँ रेड कलरमै थियो। त्यही भएर मैले बेलुन पनि रेड कलरमै चुज गरेको थिएँ, ठ्याक्क लगाउँदाखेरि अलिकति म्याचिङ थोरै भए पनि म्याचिङ देखियोस् भनेर। सो यसरी मैले टेप राखेर चाहिँ ठ्याक्क टिभी अगाडि बेलुन्सहरू यसरी राखिदिएँ। सो पछि लास्टमा चाहिँ मलाई राम्रै लागेको थियो, सिम्पल भयो नि, सिम्पल बट क्युट टाइपको डेकोरेसन भएको थियो। डेकोरेसन चाहिँ मैले गरेको थिएँ। अनि त्यस्तै गरेर खाना बनाउने चाहिँ मम्मी र भाइहरू पनि सहयोग गर्नुभएको थियो मलाई।
इफोर्ट म्याटर्स गाइजहरू होइन। मैले त्यस्तै विधि प्रिपेरेसन खतरा त गरेको छैन, बट लुक हेर्नु भाउजू यहाँ यो भिडियो हेरेर तपाईँ खुसी हुनुहुँदै। अब पकाउन स्टार्ट। भाउजूलाई एकदम चाहिने चिज हो, किनकि अस्ति मलाई राखिदिनु यो साडी भनेर भन्नुभएको थियो, मेरो स्टोरको हो। सो साडी अनि ठ्याक्क मैले ग्रिन ग्रिन मैले यस्तो हाँसउठ्दो चिज राखेको छु। ल हेर्नु है, मैले राखिदिएको छु यहाँनिर साडी। यो अब साउनमा लगाउनु भयो नि त साडी। अनि त्यसपछि मैले यो पनि राखिदिएको छु गाइजहरू। एन्ड then hair clip, अनि मैले दुईवटा टप राखिदिएको छु। And this one is gift for भाउजू।
हामी करिब 1 घन्टा जति चाहिँ कुर्यौँ होला। अनि त्यसपछि उहाँहरूको आएको जस्तो लागेर ठ्याक्कै स्कुटरको आवाज सुन्नासाथ चाहिँ हामी चाहिँ पुरै रेडी भएर बसिरहेका थियौँ। सो यहीँबाट देख्नु सक्नुहुन्छ हामी एकदमै एक्साइटेड थियौँ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear भाउजू. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday. अब भन्न यसलाई मैले त के के राख्नु बिर्सेछु। म दियो बालिदिन्छु है। ल।
बत्ती बाल जल।
नि ओ दाजु आउनु त तपाईँ नि।
ओ दाजु आउनु।
त्यो दाजुको बिजोग भयो माथि।
हो?
त्यो दाजुको लुगा छ्याप्पै भिजेर बुवाको लुगा लगाएर आएको।
ह्याप्पी बर्थडे भाउजू।
Thank you so much.
ल।
Miss Nepal. Miss Nepal.
अहिले दिउँला ल।
पिकनिकमा छ उधारोमा।
यो फेरि छोरा जेठा छोरा भयो। जेठा छोरा तिमी नै हो। जेठी बुहारी, मेरो जेठी बुहारी तिमी नै हो।
यो चाहिँ फुलाउनु नभएको तिमीहरूले?
मेरो जेठी बुहारी हो, सबै कुरो गर्ने राम्रो होस्, जिउमा रोग नलागोस्, सबै कुरो मनोकामना पुरा होस्।
आज त रमाइलो भएर रहेछ त।
के दिएको?
दाजुको गिफ्ट के अरे?
होइन, त्यति हो।
ओइ ओइ।
माथितिर माथितिर पार्नु न।
हात पोल्दो रहेछ। हात पोल्यो मेरो। ल, मैले काटिसकेँ। खोइ कसले ह्याप्पी बर्थडे नै भयो।
Happy
Birthday to you, happy birthday to you, happy birthday.
एक वर्ष बुढी भएँ म गाइस, म एक वर्ष बुढी भएँ अब।
दाजुको त बुढी नै हो।
दाजुको त बुढी नै हो।
दाजु तिमीले लाइट गरेको क्या?
दाजु, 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 जाउ न।
अब मुनुलाई खुवाउनु पर्यो।
छिटो।
एकछिन ल, फोटो पनि ल।
मलाई खुवाउनु पर्दैन।
रक्सी दिए र भने।
दिनु छैन।
गिफ्टको लागि सिँगै बस्यो भन्दैन।
खुवाइदेऊ नानी। खोइ, म पनि खुवाइदिन्छु खै।
नजाउँ न।
दुधको होइन त?
हजुर।
दुधको होइन त मुनु? मेरो मुनु ल।
धन्यवाद। Birthday to you भन्नु रे क्या।
ह्याप्पी बर्थडे भनेन भनेर क्या ह्याप्पी बर्थडे टु you भन्नु रे।
अलि धेरै दल्दिने हो क्या, कस्तो रहेछ?
मात्रै ल।
हे पुरै प्याक प्याक पुरै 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 देऊ त भाइ, देऊ न देऊ भाइ।
भइसक्यो, भइसक्यो।
भाउजू, उको के अरे खानुस् देवरको हातबाट नि।
यस्तो।
ओहो, गिफ्ट पनि अझै।
के हो यो त यार, अन्त म त
Thank you so much.
गाला बचाउनुहोस् है, अब चाहिँ गाला बचाउनुहोस्।
हजुर।
अब चाहिँ गाला बचाउनुहोस्।
के हुन्न, ठिकै चल्नु न। ए एउटा के कु छैन यहाँ, नाको गर्नु नाको थोरै पछि। कति वर्ष हुनुभयो भाउजू तपाईँ आज?
मुनुलाई यहाँ। मुनु
गिफ्ट यहाँ, मेरो गिफ्ट छ यहाँ, गिफ्ट।
ल ल।
Guys, look here.
बहिनीले दिएको
बहिनीले दिएको गिफ्ट हेर्नु त।
हामीले त केही दिएन, मैले त त्यहाँ नि किन दिन्छ।
बुढोले झन् मेन दिनुपर्ने हेर्नु भाउजू।
ल, मेरो गिफ्ट है यो, ल।
यो त भएन गाइस।
ल, मेरो गिफ्ट।
बहिनीको गिफ्ट आफ्नो गिफ्ट भन्दै दिनुहुन्छ।
ल।
भन यस्तो।
है ल।
हुँदैन यो।
हुन्छ युट्युबको त्यो उमा के।
उयो नि रे।
ल।
10 करोडको हो कि यो?
दाजु, फेरि तिम्रो नि रियाक्सन देऊ न त्यता गएर।